हेलो, welcome and नमस्ते। हामी आज फेरि वकिङमा निक्लेका छौँ अल्बर्ट भ्याली पार्क, जुन चाहिँ हाम्रो घरबाट सबैभन्दा नजिकको पार्क हो। त्यहाँ चाहिँ हामी वकिङमा निक्लेका छौँ। भिडियो हेर्दै गर्नु होला है त। यो चाहिँ घोडा राख्ने ठाउँ हो। ऊ पर त्यहाँ घोडाहरू राखेको थियो, तर आज चाहिँ छैन रहेछ, कता सारेको होला। यो चाहिँ घोडा बाँध्ने तबेला हो। हिँडाइ कन्टिन्यू छ हाम्रो। अब चाहिँ पार्क जङ्गलतिर आइपुग्यो। हरियाली छ चारतिर, सबै रुखहरूको पातहरू पलाइसक्यो।
यहाँ कति राम्रो रहेछ है यो सेतो।
हो, फुलहरू पनि यति राम्रो, फुल फुलेको छ। यो चाहिँ हाम्रो देशमा चाहिँ यसलाई घङ्गरू भन्छ क्या,
यसलाई
घङ्गरूको फुल। कति धेरै त घङ्गरू मात्रै रहेछ त यहाँ त।
तर बाटो चाहिँ कस्तो अङ्ग्राङ र उङ्ग्रुङ रहेछ हौ।
यो बाटो चाहिँ पहिला हिलो हुँदाखेरि मान्छे हिँडेर त्यो काचाकुचुक भएको, अहिले सुकेपछि आङ्कुडो माङ्कुडो भएको चाहिँ हो।
केयरफुल हुनुपर्ने रहेछ हिँड्दा।
हजुर,
हिँड्दा चाहिँ ऊ गर्नुपर्ने रहेछ भनेको, विचार गर्नुपर्ने रहेछ।
के गर्नुपर्ने रहेछ? जोगेर हिँड्नुपर्ने भयो। अँ हो, त्यो चाहिँ हो।
नभए त फाप्लाङ्ग गयो भने के चरा रहेछ पाछाङ पाछाङ गरेको।
चरा चुरुङ्गीले गीत गाइरहेको छ जङ्गलमा।
तर भुसुना चाहिँ चढाइरहेछ यहाँ।
हल्का भुसुनाहरू पनि अनुहारतिर उडिरहेको छ।
मेमीलाई यहाँ दिएको भए चाहिँ बाघ बाघ भनेर कुद्थ्यो होला। गार्डनमा त्यो त्यस्तै गर्छ।
हरियाली।
यो त उसको रुख रहेछ हौ।
के को रुख रहेछ? ओखर हो यो त।
होइन, एकन हो,
एकन
ओखरको रुख छैन यहाँ। ऊ त्यो चाहिँ होला जस्तो छ। ओखर त मैले देखेको थिइनँ यहाँसम्म, अहिलेसम्म यहाँ
ओखर छ हुन्छ नि, हामीले नचिनेर मात्रै हो।
छैन। यहाँ एकन र कटुसको रुख।
झोलामा चाहिँ के बोकेको छ हौ? खानेकुरा।
खानेकुरा होइन, पिउने कुरा हो।
2 लिटर वाटर। अनि के के छ खै, भरे हेर्नुपर्छ।
5 केजी त बोकेको छु होला हौ।
भरे के के छ भनेर चाहिँ भरे म देखाउँछु।
खास 5 केजी चाहिँ बोक्ने एम हो, तर कति भएको त यो? 3 केजी
खै के होला?
अलिक भर्नु पर्ने थियो रहेछ है। तपाईँले मलाई यो झोला देखाएन, मैले पनि वास्ता गरेन।
झोला देखाइन भन्ने होइन क्या। ए झोला यी झोला भन्ने त मैले हिँड्ने कुरो भएन,
झोलामा बोकेर हिँड नि त नि भन्नु पर्छ नि त वेट।
त्यो त आइडिया लाउने हो नि त,
मेरो नपुगेर त।
कुरो त्यो हो क्या। है जङ्गल कस्तो मजाको जङ्गल हो, हरियाली। यो त ओखर होला हौ। ए होइन, एक नै हो पनि।
ओखरको रुख यस्तो हुँदैन। म बरु
दाँते ओखर हुनसक्छ नि।
दाँते ओखर पनि बिग्यो भने म चाहिँ अलिक यस्तो। ओखरको रुख भनेको इङ्ग्लिसमा के भन्छ त्यसलाई?
चेस्टनट।
चेस्टनट चाहिँ कटुस हो,
अँ के भन्छ त हौ?
वालनट हो, वालनट।
वालनट।
पेकनको चाहिँ कस्तो हुन्छ है रुख? दिन चाहिँ घमाइलो भए पनि शीतलै छ, टेम्परेचर चाहिँ त्यस्तो हाई छैन।
के भयो रे?
दिन चाहिँ घमाइलो भए पनि शीतल छ भनेको हौ।
ए
टेम्परेचर त्यस्तो लो छैन, I mean high छैन नि त।
ज्याकेट लाएर हिँडिरहेको छु म त। अनि
I mean like वार्म हुन्छ, वार्म छ ठिक्कको, वाकिङको लागि चाहिँ पर्फेक्ट। यहाँ अब पुरानो जमानाको पोस्दा हो कि।
कहाँ रहेछ नि त यो त।
अहिले चाहिँ पानी सुकेछ यहाँ, भोलि पर्सि रेन छ, सो भोलि यहाँ भर्छ होला।
मेरो खोले साग
एभ्री टाइम आउँदाखेरि चाहिँ खोले साग हेरेको छ, तर I don't think,
खै मेरो खोले साग हरायो नि त, छैन, एउटै छैन खोले साग, सकिएछ।
मैले त्यही भन्दैछु, हुनेवाला चाहिँ छैन।
त्यहाँनिर ऊ त्यहाँ छ अलिकति हो, ऊ
खै त्यति त केही हुन्न, उहाँ भित्रभित्र छरेर छ अलिअलि।
उता भित्र छरेको छ अलिअलि।
के चरा रहेछ?
हजुर, चराचुरुङ्गीको आवाज चाहिँ
घाम धेरै लाग्यो भने हिँड्नु सकिँदैन क्या, घाम धेरै लाग्यो भने हिँड्नु सकिँदैन क्या, शीतल हट्यो नि त।
एकदम राम्रो। हजुर हो, त्यो पनि हो, तर घाममा हिँड्नुको मजा पनि फाल्टै छ। अब चाहिँ गर्मी हुनु सुरु गर्यो होइन, के के हो, घाम पनि चर्किन थाल्यो। अब ज्याकेट खोलेर हिँड्नु पर्ला जस्तो भयो। अब त फुलहरू पनि झर्नु थालेछ। अब चाहिँ
त्यही भएर चस्मा लाउनुपर्छ क्या,
मेरो चस्मा छैन,
आँखामा लाग्छ नि त। तपाईँलाई हे फिभर छैन सो
छैन मेरोमा। म चाहिँ healthy fit and fine person हो क्या।
hay fever is not too healthy uncle.
यो चराले के गीत गाएको होला? के ओ के भने हो, गफ गरेर गीत गाएको हो यो।
अब चाहिँ घाम लाग्ने ठाउँ आएछ।
माछा मार्यो। यहाँ पनि खोले साग चाहिँ रोपेको थिएँ आजभन्दा एक वर्ष अगाडि। खै त हिही छैन, खोले सागको नाम निशाना छैन, पानीले सबै बगाएछ। कहीँ देखिन्छ त? छैन। यता छैन, यता पनि रोपेको थिएँ मैले।
यो सेपमा चाहिँ सेपिलो ठाउँमा चाहिँ नहुँदो रहेछ खोले साग भन्ने मलाई लाग्यो। मैले यता भित्रतिर रोपेको थिएँ, अहिले त पानी बढेर निकै यहाँसम्म आएछ, तर साग चाहिँ छैन। बेकारमा दुःख मात्रै भएछ। खोले साग छैन रहेछ। त्यहाँ मैले लास्ट इयर खोले साग रोपेको थिएँ कि, तर छैन। त्यसको मतलब भएन छ, जागेन छ। हजुर
यता हो जङ्गलको बाटो।
अँ, टु the left.
बल्ल लेफ्ट भन्नु साथीको
अँ हो, यस, टु the left भयो।
साथीहरू।
मैले
तर हामीले पहिला खाएको त्यो छ नि, हामीले बखडा त्यो पर त्यो कारपाको छेउमा त्यो त्यस्तो खालको त यहाँ छैन।
आल्चा
I mean त्यो फलेको छैन हो अहिले, यहाँ छैन त्यो यस्तै।
फलेको छ, कहीँ कहीँ होला नि, त्यो फलेपछि मात्रै थाहा हुन्छ क्या, फलेको बेला। अहिले चाहिँ त्यो एक्ज्याक्ट यही रुख हो भन्न चाहिँ सकिँदैन। जङ्गल यो त अनि अनकन्टार जङ्गलै छ त हौ है।
त्यस्तो चाहिँ छैन।
चराहरू बाहेक केही पनि आवाज सुनिँदैन। रुखहरू यस्तो छ जङ्गल, ढुकुरहरू मात्रै छ धेर त यहाँ होइन। यो जङ्गलमा चराहरू उड्दैछ। चिस गरेको त तिम्रो टाउकोमा झन् चरा बस्यो, देखेन होला है, झन्नै बस्यो।
हो
त्यो टोपी झनै लगिदियो चराले। यो चाहिँ के हो यस्तो हो, यो पुरै यहाँ पानी हुवा हुवा छ त हौ। लु हामी चाहिँ बिसाउने ठाउँ, भारी बिसाउँ, भारी बिसाउँ,
आया के हो
बिसाउँ
तोडका घोच्ने खालको पो रहेछ त यहाँ।
हो।
पानी खान आँटेको हौ, यहाँ छैन।
पानी खाउँ, पानी के के छ है? के
पानी मात्रै बोकेर आएको छु अरे
म त्यस्तो म टेक केयर गर्ने मान्छे हो क्या।
आफ्नो लागि।
तिम्रो लागि बोक्दा किन मैले क्या, तिम्रो लागि त
आया मेरो त अहिले मेरो ह्यान्ड दुखेर कस्तो साह्रो परिरहेको छ।
हो नि।
खतरा खतरा बडेमानको रुखहरू यो जङ्गलमा। झन् यो त कत्रो कति ठुलो रुख। यहाँ चाहिँ पोहोर साल च्याउ पलाएको थियो, च्याउ खाइएको पनि थियो। यो वर्ष झुक्काएछ यो वर्ष चाहिँ। टोपी मजाले लाउन हौ।
कस्तो भएको थियो?
है टेरेको कति राम्रो फुल फुलेको, what a सुन्दर फुल, पिङ्क कलरको। के हो त यसको नाम चाहिँ थाहा भएन, के हो?
पिङ्क होइन हौ, लाइलाक कलरको।
लाइलाक हो, पर्पल।
अलमोस्ट पिङ्क हो।
यस्तो छ रुखहरूको हालत। पर बाजे साइकल कुदाउँदै आउँदैछ। देखिन्छ र मान्छे कुकुर हराएछ हल्ला गर्दैछ। हुन पनि यत्रो जङ्गलमा कहाँ हरायो हरायो, बिचरा बुढी मान्छेको कुकुरै हराएछ हो। बोलाएको बोलाएकै छ।
डोटी चाहिँ कहाँ गयो होला स्विमिङ खेल्नु?
हजुर
स्विमिङ खेल्दै होला पानीमा।
त्यही त,
ल गएर हेऱ्यो नि,
कहाँ बोलाएर अब सुन्छ त होइन। कुकुर कहाँ पो पुग्यो नि? माटी भन्दैछ, माटी। कुकुरको नाम पनि माटी रहेछ।
डोटी हौ।
डोटी हो भनेको।
जङ्गल बसिँदैछ। के छ हो र? यता पो सडक सडक गर्दैछ त।
मृग भएको ठाउँमा बाघ हुँदैन। मृग यहाँ छ थियो भनेपछि यहाँ बाघ छैन। यस्तो जति ठुलो रहेछ बाघ उफ्रेर गयो।
हो र? ठिक छ, यस्तो छ। खोइ त्यो मान्छे हो, तपाईँले चाहिँ मान्छे देखेँ होला हावामा, यस्तो पातलो छ।
मृग हो।
यो त त्यहाँको छ, उता उता छ। तर नाम सुनेर जाँदै जाँदा
अँ
सायद त्यो पनि यहाँ लोकल होला होला, त्यही भएर उडेको होला।
हो, कुकुरको नामै डोटी रहेछ। अनि यो चारतिर कुद्दो रहेछ।
आमा घर चाहिँ यो दुइटै
हो
टायर्ड लाग्यो
हो र, टायर्ड भयो। ओके
होइन, फर्किने भनेको हामी चाहिँ फर्किने रुट यही हो।
फर्किने हो।
धरानमा एउटा यस्तो यस्तो लट्ठी जस्तो लहरा टाइपको लट्ठी राख्थ्यो कि त्यो के हो त्यो, त्योलाई चाहिँ त्यो राख्यो भने क्या सर्प आउँदैन भन्थ्यो कि के हो त्यो?
अँ ए खै लट्ठी लट्ठी होला नि, लट्ठी भनेपछि
यस्तो हुन्छ क्या, यस्तो टाइपको त्यो लट्ठी टाइपकै हुन्छ तर होइन, के हो
स्नेक लहरा होला नि त,
त्यस्तै हो।
कि गोमन लहरा होला त्यो?
जङ्गलमा पाउँथ्यो क्या, जङ्गलमा अनि राख्थ्यो क्या मान्छेहरूले घरमा।
अँ है, मलाई थाहा भएन।
तपाईँलाई थाहा छ तर मलाई एक्सप्लेन गर्नु आएन। यता हो के त
यो बाटो हामी सजिलो बाटो हामी हिँड्नु हुँदैन, हामी यस्तै जङ्गलभित्र हिँड्नुपर्छ।
मानिस म त सेफ ठाउँमा हिँड्ने,
अँ अब शीतल पनि छ यो भित्र होइन, जङ्गलभित्र, त्यसले गर्दा हामी चाहिँ अब हजुर
मलाई हिँड्ने। डरी रुट क्या, एउटा मुभी छ कि एउटा हामी सिरिज छ कि त्यस्तै खालको देखिन्थ्यो कि जरा।
हररको हरर मुभीको सिन, त्यहाँदेखि त हरर मुभी खिच्दा पनि हुन्छ होला नि त सिनहरू क्या, जरै जरा है,
अलिक डर्टी बनाउनु नेचरमा
मान्छेलाई तर्साउने खालको होइन।
तपाईँलाई के गरेको छ त्यस्तो गर्नु पऱ्यो त्यो रुखले? किन त्यस्तो गरेर? निङ्गुरो जस्तो चाहिँ हो यो, तर निङ्गुरो चाहिँ होइन यो। के पो हो यो त? सोथर हो। यस, तर अब हामीले खाएको छ एकखेप यसको पनि अचार मम्मीले बनाउनु भएर मिठो भएको थियो। निङ्गुरो जस्तो चाहिँ देख्छ होइन, यो निङ्गुरो भएको भए चाहिँ दामी हुन्थ्यो, टिपेर लगेर खाइन्थ्यो। अब अलवेज हाम्रो यहाँको लोकल भाइरल ट्रीमा चाहिँ जानुपर्ने अरे।
यहाँ त धेरै खुब मजा बनाउँदो रहेछ।
के देख्छ र हौ बाछा त्यहाँबाट त्यहीँ योभन्दा टल भए पो। के देख्नुभयो? के देख्नु भएर त्यतिको हाइटमा?
होइन, उतातिर मृगहरू कुद्दै छ हौ थुप्रो छ।
कुच्छा हेर्दा चाहिँ यस्तो छ कि, तर एक्चुली बिचरा यो ट्री ठिकै हो। यस्तो भएर पनि
लड्ने खतरा भयो,
बिस्तारै आउनु है, फेरि खुट्टा भाँच्छु भने यहाँ बोक्नु सकिँदैन, एयरलिफ्टै गर्नु पर्ला नि फेरि। वुड टु टु टु
थाक्यो। कसले फोन गर्यो फेरि? होइन रहेछ।
एक्टिङ हो यो चाहिँ।
अब घरको बाटो चाहिँ तिमीले पत्ता लगाएर मलाई घर पुऱ्याएको है, म त हराएँ है, कता गएँ के पुगेँ भन्ने मलाई थाहा भएन। जङ्गलको बिचमा हराइयो, म चाहिँ हराइसकेँ।
हो यस्तै टाइपको हुन्छ क्या
के यो रुख?
त्यो मैले भने लट्ठी लट्ठी क्या,
ए त सर्प बेरी जस्तो रहेछ नि त यो त रुख त। अनि
यो त त्यस्तै टाइपको हुन्छ नि त। त्यो हामी जङ्गलमा जाँदाखेरि पनि हुन्थ्यो क्या त्यो। अनि त्यसको नाम के हो? I think
खोइ
दाउरा त कति धेरै रहेछ नि यहाँ, झरेछ नि त यो रुख त।
हो, अब यो
कुन कहाँको यो फल भएछ यो? पक्का टोकेको है?
यहाँको नि, यहाँको चाहिँ एक साइडमा चाहिँ चुटेर यता आएछ हावाले होला।
ए यो रहेछ है। यो पनि जरैबाट उठेको नि त,
अँ जरैबाट उखेले जस्तो छ।
यो उक्लेछ हौ बा, यो त बिचरा हुन्छ
यत्रो यहाँबाट उखेलिएर यहाँ पुरा छ। यो त मान्छेले होला हौ, त्यत्रो उखेलिन्छ त अनि।
हो र। त्यो तर कस्तो धेरै फल भएको त्यो मान्छेले त होइन होला।
हो, मान्छेले पनि हुनसक्छ, हावाले पनि हुनसक्छ।
तर सर्भाइभ चाहिँ गर्ने यिनीहरूले झन्ठाले पनि। अनि कता तलतिरको रुखहरू पनि बाँचेको छ नि त ढलेर नि। अनलेस यिनीहरूलाई उठाएर।
होइन, यहाँको रुखहरूको जरा चाहिँ कफलो हुन्छ क्या, त्यसले गर्दाखेरि।
यो दाउराहरू चाहिँ उता भए चाहिँ सब यो युटिलाइज हुन्छ, अनि लान्छ नि त मान्छेले।
कसले लान्छ?
यहाँ चाहिँ अब हुँदैन नि त लानु।
यहाँको मान्छे
नेपालमा त अब बाल्छ नि त।
दाउरामा भात पकाउँछ पकाउँदैन?
र त नेपालमा यस्तो धेरै देखिँदैन नि त भनेको।
नेपालको कुरो हो रे, नेपालमा भएदेखि त लगिहाल्छ नि जसले पनि।
यहाँ चाहिँ अब युजलेस यसरी
यहाँ चाहिँ त्यत्तिकै खेर गएको हुन्छ यो होइन।
आफ्नै सर्कल मात्र भएर बसेको यस्तोहरू।
रुखपातहरू दाउराहरू त कति खेर गएको छ गएको छ।
किनभने यो खास काउन्सिलले उठाउनु पर्ने हो नि त।
हो, काउन्सिलको पैसा छैन क्या।
हुन्थेन पैसा मुला।
यता लेफ्ट लेफ्ट।
कता हो? ओके, आफूले नै नेभिगेट गर्दै रहेछ त त्यसो भए।
मेरो त नेभिगेट गर्ने स्किल त खतरा छ खतरा। यहाँ
अनि तपाईँको स्किल राम्रो छैन भने त आर्मीमा कति इयर्स भइसक्यो नेभिगेसनमा फेल भयो भने त।
म आर्मीमा भएको भयो 26 वर्ष। उमेर आधी उमेर त आर्मीमै बितिसक्यो, के गर्ने भन्ने कुरो
अनि त्यही भएर त्यो त फेरि लस भयो भने त
हो। नेभिगेट गर्नु लस प्लेन हो, माथि आकाशबाट फाल हानिएन कि होइन, प्लेनबाट फाल हानिएन कि।
त्यो त उयो भएन
हैट्टरेका, अहिले पो डर लाग्छ सम्झेर। हे बिरालो जस्तो चाहिँ बाघ हो कि क्या हो?
हुन्छ।
बिरालै रहेछ, बिरालै रहेछ है।
कसरी ऊ यहाँ आयो अन्त?
यस्तोमा होइन,
युना जस्तो त्यस्तो फेरि युनाको कलर तर जुङ्गा
यस्तो सुनसान जङ्गलमा बिरालो।
ब्लु बेल दामी भएको छ, तर I don't think क्यामेराले यस्तो राम्रो क्याप्चर त गरेको छैन होला, बट
वाह, ब्लुबेल यस्तो दामी दामी छ कि ब्लुबेल। वाह, देब्रे दाहिने यस्तो राम्रो, यस्तो राम्रो। तपाईँहरू एकपटक आएर हेर्न सक्नुहुन्छ यो ठाउँमा। ब्लुबेल घारी हो यो चाहिँ। लु, गर्मीले हुरुकै बनायो मलाई चाहिँ।
अहिले चाहिँ फेरि घाम
ज्याकेट खोलेर काँधमा लाएर हिँड्दैछ ज्याकेटलाई।
अलिक घाम चर्केको
भनेपछि घाम चर्किएको हो नि त यो, घाम चर्कियो अनि साथै हावा चलेन कि, कुरो चाहिँ त्यहाँ छ। त्यसले गर्दा गर्मी भयो मलाई। यो के
गर्नुभयो। तर तपाईँले चाहिँ कहाँ निकाल्नु खोजेको कि?
कस्तो अनकन्टार हो यो जङ्गल। हाइट। हेलो म्याकपाई, यो के खोजेर खान्छ है म्याकपाईले? म्याकपाई हाल। म्याकपाई भनेको चाहिँ नेपालको कोकोलेको फ्यामिलीमा पर्छ होइन? के हो? हो होला होला। मेरो हालत गर्मीले।
अब हामी घर फर्किनुतिर लाग्यौँ होइन। ब्याक गियर
अभियसली घर फर्किनु पऱ्यो त।
हो, ब्याक गियर लाग्यो। अब चाहिँ
बल्ल हावा चल्यो।
फुल फुलेको चाहिँ मलाई साह्रै मनपर्छ क्या। घर फर्किने क्रममा छौँ। निकै लामो आज यात्रा भयो, गर्मी गर्मी पनि भयो। त्यसले गर्दा अब चाहिँ हामी सर्लक्कै अब केही समय पछाडि घर पुग्नेवाला छौँ। अगाडिबाट गाडीहरू पनि आइरहेको छ, पछाडिबाट पनि। यहाँ पनि निकै बिजी हुँदो रहेछ अहिले चाहिँ यो समयमा बाटो। हामी चाहिँ बाटोको छेउ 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 सिस्नुहरू कति धेरै हो, खाने बेला भएछ सिस्नु। ओ my God सिस्नु, ओ my God नै सिस्नुको तरकारी खानु यस्तो आच्छा, यस्तो दामी हुन्छ सिस्नुको तरकारी खानु। अस्ति खाइयो, गजब भएको थियो। त्यसले गर्दा त्यस्ता छ। सानो बाटोमा गाडी पनि दोहोरो हिँड्छ है। यहाँको दायाँ बायाँ चाहिँ गल्फ कोर्स हो। यी बाजेहरू यहाँ के यहाँ त काम पो गर्दो रहेछ त हौ। टक्कैसँगले यो गल्फ कोर्स हो, यस्तो छ। लु आजलाई भिडियो यति नै। निकै लामो वक गरेर आइयो दुईजना। अब चाहिँ घरमा आइसक्यौँ। तपाईँहरू सम्पूर्णलाई मेरो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहेँ है त। हजुरहरूको दिन शुभ रहोस्। Thank you very much.